त्यो भएर चाहिँ थाहा भइसक्यो उहाँहरूसँग म पनि सोधिबस्छु नि त के गर्ने कसो गर्ने भनेर।
ओके।
यो चाहिँ छवटा लट्ठाको चाहिँ यता चाहिँ फिक्स जाम भएर चाहिँ फेरि उताको डेडमेनले चाहिँ फेरि डेडमेनबाट चाहिँ फेरि कस्ने होइन डमर सर?
अँ।
माटोमा चाहिँ किनभने पर माटो त सोरिन्छ नि त होइन, माटो कमल हुन्छ, यो त फिक्स जाम हो नि त।
हो। अँ।
यो हेर्नु त, यो खाल्डोमा भरिदिएपछि त किल्ला गाडे जस्तै हो नि त यो त।
हो। अँ। हो। हामीले यहीँ मात्र त यो प्रयोग गरेको भाषा के शब्द होइन नि।
अन्त मेन अब होइन, त्यो त होइन, डेडमेन हो त्यो, सुतेको जस्तो भयो, सुतेको सुते हुन्छ क्या त्यो, त्यो फिक्समा बसेर अड्किने भएकोले गर्दाखेरि।
अँ। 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 ए ओके।
चुटाइदियो नि।
चुट्यो नि यो। ल आयो।
यो रसीलाई त्यति लामो लगाउनु पर्दैन कि।
दर्शक महानुभावहरू, अहिले म यो झोलुङ्गे पुल निर्माणको यो जग होइन, जुन अभियान छ यसको यता देब्रेपट्टिको जगमा आइपुगेको छु। यहाँनिर हिजो यो
यो
लगाइसक्नु भएको छ। यसलाई
के भन्छ आकाश सर,
यहाँ अहिले श्रमदाताहरू आउनु भएको छ। यो अलिकति बाङ्गिएको जस्तो छ, यहाँलाई मिलाउने भन्दै हुन्छ यहाँनिर।
आकाश सर यहाँ अलिकति यसो बुनाइ भयो भन्ने थियो इन्जिनियरले।
प्रसाद सर, यो के हो? यो जगको के भन्ने यसलाई?
यो डेडमेन हो, पारीको डेडमेन त्यो उहाँलाई अर्कै टाइपले आएको थियो नि त उहाँ त होइन।
डेडमेनै हो। त्यही त पारी अर्कै थियो,
यो चाहिँ 36वटा रडको छाते रडको चाहिँ हामीले बुनेको हिजो।
किन यता चाहिँ अर्को, उता किन अर्को?
यता चाहिँ यस्तो रहेछ, त्यो परको चाहिँ जो यस्तो सुताको छ नि, यो चाहिँ यताको बेस भन्ने तन्कन चाहिँ उताबाट रहेछ क्या।
हजुर। ए
यता चाहिँ मेनमा यहाँ चाहिँ फिक्स रोप छडे रोप यहाँ बाँध्दो रहेछ, के अरे स्टिल रोप छ नि लट्ठा, छ लट्ठा यिनीहरू चाहिँ फिक्स यहाँनिर जाम गर्दो रहेछ।
अँ अँ
त्यसपछि त्यो तान्ने काम चाहिँ कति डेन्सिटीमा तान्ने भनेर चाहिँ उताबाट चाहिँ मेसिनले तान्दो रहेछ खासमा।
ए
त्यसको लागि चाहिँ यसको चाहिँ रक फेस चाहिँ अब फेरि यो हाम्रो इन्जिनियर थाहा पाउँदो रहेछ डमर सरले त, डमर सर उहाँले चाहिँ फेरि थाहा पाउँदो रहेछ कति खनेपछि यो चाहिँ रक फेस छ भनेर चाहिँ चट्टान छ भनेर थाहा पाउँदो रहेछ क्या।
हजुर अँ
त्यो अनुसार उहाँले चाहिँ यो सामान डिमान्ड गर्नुभएको थियो क्या।
ए
त्यो भएर अलग अलग त्यो जमिनी बनावट अनुसार चाहिँ यसको चाहिँ बेस बन्दो रहेछ होइन डमर सर?
ओके
हो।
मलाई पनि थाहा पाइसक्यो क्या। अब इन्जिनियरको सङ्गत गरेर इन्जिनियर जस्तै अलिअलि कहाँ कहाँ धामी क्यान्सर पनि काम छ नि कहिले कहिले यसो त्यस्तो
ओके अँ अँ अँ
क्याङछारुवाको रूपमा पनि धामी बन्न
म पनि गरिरहेको छु। त्यो भएर चाहिँ थाहा भइसक्यो उहाँहरूसँग म पनि सोधिबस्छु नि त के गर्ने कसो गर्ने भनेर।
ओके।
यो चाहिँ छवटा लट्ठाको चाहिँ यता चाहिँ फिक्स जाम भएर चाहिँ फेरि उताको डेडमेनले चाहिँ फेरि डेडमेनबाट चाहिँ फेरि कस्ने होइन डमर सर? गलत त बोलेको छुइनँ है फेरि।
तन्काएर
तन्काउने यो अलिकति हिजो ट्याक्कै बुनिसकेको छ, यता ढलाइ भइसक्यो हिजो होइन, ए के अरे सोलिङ गरेर ढलाइ भइसक्यो।
ल यहाँनिर रड बनिसकेको छ, म तपाईँलाई देखाइरहेको छु।
पारी पनि अब तकरिबन 50% भइसक्यो।
आज चाहिँ यसरी काम भइरहेको छ
हजुर।
आज यहाँ र आज लट्ठै फेरि पारी तुइनमा तार्नु छ हौ।
इन्जिनियर बेस
अहिले भनेपछि अहिले सुरुको काम त्यही हुन्छ?
आज सुरु काम हुन्छ।
सुरुको काम त्यही हुन्छ।
के को लागि?
ल, हाम्रो यहाँ डमर सर इन्जिनियर हुनुहुन्छ।
ए सेन्टर ल
डमर सर, मलाई अलिकति जिज्ञासा लाग्यो कि अहिले हुन त उहाँले पनि भन्नुभयो तर प्राविधिक रूपमा जस्तो उतापट्टिको र यतापट्टिको यो डेडमेनको किन यो फरक, यो ऊहरू रडहरू के उस्तै हो?
मैले भने सेम भन्नु उहाँको।
म त अलिक फरक जस्तो लाग्यो त।
फरक हुन्छ नि, पारिपट्टि अब माटै माटो भयो, यता वारिपट्टि चाहिँ ढुङ्गाको
अँ ए
रक ढुङ्गा भयो,
फ्र्याक्चर रक भन्छ यसलाई होइन, त्यो आउने भएपछि त ढुङ्गामा फरक बनाउनुपर्छ, माटोकोमा फरक बनाउनुपर्छ, ताकि त्यो लोडले चाहिँ यसलाई ढुङ्गा भएपछि धेरै डेडमेन लामो गएन, यो डिस्टेन्स छोटो भयो, उताको पर इन्क्लाइनमा गयो नि त, त्यसले गर्दा यो चाहिँ गाडेर बनाउने भनेर चाहिँ त्यो डिजाइन नै फरक आउँछ क्या
अँ हजुर। ए अँ अँ हजुर।
होइन।
ए
अब हामीले बालुवै बालुवाको ठाउँमा फाउन्डेसन फरक बनाउँछौँ,
उता चाहिँ बिम बनायो।
अँ
ढुङ्गामा फरक बनाउँछौँ, माटोमा फरक बनाउँछौँ होइन।
अँ
अनि त्यसले गर्दाखेरि यसको नेचर यो सबै कुरो चाहिँ भुइँले नै जमिनले थाम्ने भएकोले गर्दा त्यो अनुसारको फरक फरक आउँछ क्या स्ट्रक्चरहरू चाहिँ त्यसरी हो।
ओके।
त्यही कारण पारिपट्टि माटै आयो नि त होइन, सुरुमा हामीले
ए
हो।
माटो
एनालाइसिस माटै गरेको थियो, अनि यहाँ ढुङ्गै आउँछ होला भनेको थियो, त्यो
अँ
ढुङ्गा।
पारीकोले नोजले गर्दाखेरि इन्क्लाइन बेडिङ प्लेटहरू म बारम्बार भन्थेँ नि हजुरहरूलाई, बेडिङ प्लेटको बेसहरू कति इन्क्लाइनमा गएको छ, यो यिनीहरू इन्क्लाइनमा गयो नि त, यो माथिबाट ऊ त्यहाँ फल्ट भयो, त्यो जोन भयो फल्ट, त्यस पछाडि यो चाहिँ हल्का यसरी इन्क्लाइन गयो, त्यही बेस चाहिँ तल गएर खोलासम्म नै गएको छ क्या यो चाहिँ बेस, तर कति एङ्गलमा गएको छ भन्ने चाहिँ बेडिङ प्लेटहरू angle of dip of direction apparent डेप्थहरू निकाल्नुपर्छ, त्यो चाहिँ ब्रन्टन कम्पासले हुन्छ, अब ल्याइएन त्यो, त्यहाँबाट थाहा हुन्छ।
हजुर हजुर। ए अब आजको काम चाहिँ के के हुन्छ?
आजको काम त त्यो पारिपट्टिको टावर छ नि टपमा, त्यो चाहिँ तलबाट ल्याएर स्याडलहरू राख्छौँ हामीले, त्यो फाइनल हुन्छ त्यो।
हजुर। अँ
अनि त्यस पछाडि बाँकी चाहिँ हाम्रो कोही बालुवा निकाल्छन् होइन, कोही चाहिँ अब योबाट हामी लट्ठा फेरि पारी तार्छौँ त्यो अस्तिको जस्तै।
तार्ने हो। ओके।
त्यसो गऱ्यौँ भने चाहिँ हाम्रो कामको डिस्ट्रिब्युसन नै हुन्छ भन्ने चाहिँ छ।
ल हस् हस्।
अब कोही
यो ए यता यहाँ काम
यहाँ जगवाल उठाउने
ए यो त सेटिङ हुनु पऱ्यो, नत्र त फेरि माथिबाट ढुङ्गा फाल्दा ओर्दा गडाङगुडुङ गर्दाखेरि फुट्ने सम्भावना हुन्छ फेरि, अनि पहिलाको जस्तै भयो भने त भएन, हल्का सेटिङ त गर्नु पऱ्यो यसलाई।
ए
त्यसले गर्दाखेरि भरे यो घामबाट निकालिदिनुपर्छ क्या, यो टेन्ट निकाल्नु
भनेपछि त्यो अघि तपाईँले भन्न खोज्नु भएको चाहिँ जस्तो पारिपट्टिको जुन छ नि त्यो टावर र यो डेडमेनको त्यो बिचमा भाग त निकै ग्याप छ नि त त्यहाँ माटोको भाग।
हो। त्यसको माटोमा चाहिँ किनभने पर माटो त सोरिन्छ नि त होइन, माटो कमल हुन्छ, यो त फिक्स जाम हो नि त।
हो हो हो। अँ हो हो।
यो हेर्नु त, यो खाल्डोमा भरिदिएपछि त किल्ला गाडे जस्तै हो नि त यो त।
हो हो हो।
त्यसले गर्दा यो भर्टिकल्ली ठाडोमा आयो भनेपछि यहाँ नि डेडमेन त बस्छ फेरि, त्यो बाँकी त डेडमेनै आउने हो आउनु त, तर यसको चाहिँ हल्का इन्क्लाइन बेस हुन्छ, यो चाहिँ बढी इन्क्लाइन हुन्छ क्या त्यता।
अँ अँ ओके।
अनि यो फिक्स गरेर पारिपट्टि चाहिँ हामीले तान्नुपर्छ लट्ठा चाहिँ।
ए भार चाहिँ कतापट्टि रहन्छ बढी?
भार त बोथ साइडै रहन्छ, त्यही अनुसारको फेरि ढुङ्गा भएपछि त्यही अनुसारको उसलाई लोड दिनु पऱ्यो, त्यही अनुसारको यहाँ ढुङ्गा भएकोले माटो भएकोले त्यही अनुसारको लोड चाहिँ ब्यालेन्स गरेर बराबरी नै हो नि त्यो त।
दुई साइडै भयो। अँ अँ ए ओके।
अनि होइस्टिङ अफ स्याक क्यालकुलेसन भन्छ, त्यो चाहिँ झोलिँदाखेरि टावर डिफ्रेन्समा कति आउँछ त्यसको चाहिँ फ्री बोर्डसँग क्यालकुलेसन गरेर तल चाहिँ झुलाउनु पर्छ फेरि, त्यतिकै झुलाएर नै हुँदैन।
ए ए हुँदैन।
बढी तन्कायो भने त गुलेलीको परेन्जो जस्तै हामीलाई त हिँड्दा हिँड्दा फालिदिन्छ क्या फेरि, बढी तन्काउनै मिल्दैन फेरि, त्यो सबै हिसाब गर्नुपर्छ नि त।
ए हो हो। अँ
बढी टनक्क तन्काएर माथि हिँड्यो भने त सर्केस हिँड्दा उफ्रेर माथि भागे जस्तो हुन्छ क्या।
अँ उफ्रिन्छ नि त्यो होइन, तिनिक्क बनाउनु मिलेन, केही न केही झोल।
त्यसले गर्दा तिनीहरूको मिल्दैन। त्यही त यसको आफ्नो सेल्फ लोड अनि कति गहिरै भने चाहिँ त्यो तलको फ्री बोर्डै यसको टावरको हिसाब गरेर तल झार्नुपर्छ क्या त्यसलाई चाहिँ।
अँ ओके।
त्यसलाई होस्टिङ अफ स्याक क्यालकुलेसन भन्छ। अनि झोलुङ्गे पुलमा जहिले सेम लेभल हुँदैन, अलिकति लम्बाइको आधारको L/20 L/22 हुन्छ, त्यो त स्पानको आधारमा भर पर्छ।
अँ
त्यसले गर्दाखेरि टावर डिफ्रेन्समा ल्याउनुपर्छ हिसाब गरेर चाहिँ।
नमस्कार सर, हिजो यो डेडमेनको विषयमा जुन व्याख्या तपाईँले गरिदिनु भएको थियो नि, त्यो बारेमा कतिपयले चाहिँ यो नयाँ व्याख्या भयो कुनै के कुनै के भन्दै थियो, त्यो प्राविधिक हिसाबले भन्ने नै त्यही हो, डेडमेनै भन्छ?
हजुर हजुर, डेडमेन बीमै छ त, यो नक्सामै छ त, नक्सामै छ।
नक्सामै त्यही छ छन चाहिँ।
कि हामीले अब रामबहादुर भनेर मैले निकाल्नु पर्थ्यो होइन, मेरो छैन टेक्नोलोजी, अब उहिले अरूले जसले रिसर्च गर्यो त्यसले बनायो।
अँ हो। अनि इन्जिनियरिङको पार्टमा पनि त्यही नै भन्ने गरे हो नि अरूतिर पनि सबैले?
डेडमेन पार्टै डेडमेनै छ त।
ए
त्यो त जसले रिइन्भेन्सन गर्छ त्यसले नाम लाग्छ। नोर्थ फेस कसले राख्यो त, यो मोबाइल कसले राख्यो, कसले सामसुङ राख्यो होला, कसले हुवाई राख्यो होला।
अँ अँ हो हो। अँ होइन, हामीले यहीँ मात्र त यो प्रयोग गरेको भाषा के शब्द होइन नि।
मेन अब होइन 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 होइन, त्यो त होइन, डेडमेन हो त्यो।
अँ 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 ए ओके।
सुतेको जस्तो भयो, सुतेको सुते हुन्छ क्या त्यो, त्यो फिक्समा बसेर अड्किने भएकोले गर्दाखेरि त्यो डेडमेन भनेर भयो।
होइन, कतिपयले चाहिँ अलिक खिसीठुरी गरे जस्तो होइन, नयाँ ए भा को आएछ, के ज्ञाता आएछ के के भनेर कमेन्ट आइरहेको थियो कि।
होइन नि, त्यो त उहिलेदेखि नै होइन, आजभन्दा जब सस्पेन्सन ब्रिज डिभिजन नेपालमा जहिलेदेखि सुरुवात भयो, हेलभेटासले 2055 नेपाली भनौँ न, त्यतिखेरदेखि उसले इन्भेन्सन गर्यो।
अनि अँ सुरुवात भयो।
अरू देशमा पनि थियो, स्कटिस ब्रिज टाइपमा नि थियो, फरक फरक छ त त्यसमा।
हजुर अँ अँ
तर हामी त नेपाली टाइपको सस्तो बागलुङे टाइपको ब्रिज हो नि त यो बनाउन खोजेको त, किनभने नयाँ इन्भेन्सन हो, एउटै टेक्नोलोजी एउटैमा रहँदैन नि त।
हजुर। अँ
जस्तो पहिला हामी टिकटिकै मोबाइल चलायौँ होइन, 1600 मोडलको भनेपछि अहिले अब एलसिडी आयो, लिक्विड क्रिस्टल डिस्प्लेको आयो, ओलिड ओमिलेटको जमाना यो घडीमा आइसक्यो भनेपछि भोलि पर्सि अब आउने जेनेरेसनले कस्तो कस्तो गर्लान्, त्यो त सीमित सोचाइमा जानु हुँदैन।
अँ अँ
दिनदिनै कुनै चिजहरू इन्भेन्सन भएर गइराखेको छ होइन। अब हाम्रो नि अब हल्का मात्रै यो कमलो अब चपाउने हो भने 10,000 वर्ष यो चिउँडो यता लुक्छ भनिरहेछ, त्यही कारण साह्रो साह्रो चिज चपाउनु भनिरहेछ नि त।
अँ हो।
अब त्यो केले लुकायो होला भन्दा त अब त्यो कुराहरू अब पछिसम्म इन्भेन्सन गर्दै जाँदा ती कुराहरू रिसर्चमा आउँछ, त्यस्तो हो नि त।
अँ
त्यसले गर्दा हामीले अब यो सधैँ चिनाइ टक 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 कुटेर गर्थ्यौँ भने अब यो साल ढुङ्गा मेसिनले काटेर गरियो, त्यही पहिलाकै सिस्टममा त रहँदैन नि कुनै चिजहरू हो, त्यो पनि सोच्नु पऱ्यो होइन, त्यसरी बुझ्नु पऱ्यो दर्शकवृन्दहरूले चाहिँ।
गरियो। अँ ओके ओके। यसको नाम नयाँ नाम आइसकेको त छैन त्यसको?
छैन छैन कि मैले अब यहाँको दार्चुलाको डेडमेन भनेर कि नाम राखिदिउँ कि मैले होइन, नयाँ हामीले नि इन्भेन्सन गर्दैछौँ यहाँ होइन, श्रमद्वारा हो यो फेरि होइन, कि त्यो रात त हुँदैन, त्यो त मान्य हुनु पऱ्यो नि त।
हजुर हजुर। अँ अँ सबैलाई सर्वमान्य हुनु पऱ्यो।
मैले क चाहिँ अब क यस्तो छ होइन, घुमेको क हो नि त, क चाहिँ अनि उल्टो फर्केको बनायो भने त कसले लिन्छ त, त्यो त मैले मात्रै लिँदा भयो नि त, मैले क्लेम गर्दा लिँदैन, सबैले मूल्य मान्यतामा आधारित हुनु पऱ्यो नि त।
हजुर। अँ अँ हो हो, सबैलाई मान्य हुनु पऱ्यो।
नयाँ इन्भेन्सन गरेको जसले छ त्यो नै भएर फैलिएर जाने र सबै भाषा बुझ्दै जाने हो नि त। त्यसरी चाहिँ बुझ्नु पऱ्यो दर्शकवृन्दहरू।
हस्, धेरै धेरै धन्यवाद दाजु।
ल जो जसले कमेन्ट गर्नुभयो त्यो हो है मेन चाहिँ कुरो।
हामी कहिलेसम्म सक्ने लक्ष्य छ सर यो?
लक्ष्य त अब हामीसँग मेन पावरहरू अब उताबाट आउँदैछन्, कोही फेरि रिटर्न हुँदैछन्। यो अब श्रमको काम भनेको विदिन टाइमभित्र तान्ने कोसिस गर्दा गर्दै कहिलेकाहीँ अब थोरै तलमाथि चाहिँ हुन्छ।
अँ अँ हजुर।
अब आज 15 जना जति धरान आइपुग्यो अरे, 16 जना जति भोजपुरबाट भनेपछि अब त्यो टिम कहिले आइपुग्छ होइन।
भोजपुरबाट हिँडेको।
अब मौसम यस्तो छ, टाढो डिस्टेन्स छ, स्थानीय सबै किरा खोज्नु गए, हामीले रोकेर हुँदैन।
अँ गइसके। मिस्त्री त बिदा भएको भएकै हुनुहुन्छ होइन?
अनि त्यो भयो मिस्त्रीहरू भेटाउनु गाह्रो भइरहेछ सबै, उनीहरूको त अब वर्षौँ पुग्ने खोज्नु पऱ्यो।
हो, पक्कै पनि।
अब यहाँ 5 दिन गर्छ, उता दुईवटा किरा मात्रै भेट्यो भने 2500 हुन्छ होइन।
अन्त
त्यो हिसाबमा नि उनीहरू चल्ने भएकोले गर्दाखेरि चाहिँ यहाँ गाह्रो पर्छ क्या।
ल
त्यो धेरै कुरो हेर्नुपर्छ यहाँको।
हस्, धेरै धेरै धन्यवाद डमर सर यो महत्त्वपूर्ण जानकारीको लागि।
ल हस् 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 हस्।
दर्शक महानुभावहरू, अहिले म यहाँ यो खोलातर्फ आएको छु जहाँ बालुवा खानी रहेको छ र यो बालुवा खानीमा निरन्तर उहाँ पोखराबाट आउनुभएका 65 र 60 वर्षका मामाहरूले निरन्तर यो आएदेखि नै या बालुवा निकाल्ने, गिटीहरू निकाल्ने, ढुङ्गाहरू निकाल्ने काम गरिराख्नु भएको छ। यतापट्टि हाम्रो इलामबाट आउनुभएको, इलाम या ताप्लेजुङ, म अलिकति कन्फ्युज भएँ, उहाँ पनि निरन्तर यो बालुवा खानी पत्ता लागेदेखि नै उहाँ निरन्तर निरन्तर खटिराख्नु भएको छ। यता हाम्रो मामाहरू हुनुहुन्छ, एकदमै उहाँहरूलाई ग्रान्ड सल्युट छ। उहाँहरू एकजना इन्डियन आर्मी, अर्को भूपू ब्रिटिस आर्मी हुनुहुन्छ। बालुवा त अझै निक्लेको निक्लेको छ है,
राम्रै छ।
राम्रै निस्किरहेछ नि।
हजुर, राम्रै छ।
ओहो,
बालुवा जति गहिरो गयो त्यति राम्रो छ।
हजुर,
यो एकदम माटो बेगरको नै भनिन्छ, यस्तो राम्रो छ।
यसमा माटो छैन है?
माटो छैन, यो हेर्दा कालो छ एकदम।
हजुर।
यो पहिले पानीले धोएको छ खोलामा।
ए, यसलाई अब धुनुपर्छ कि पर्दैन?
अझै पनि हामी एकचोटि धुन्छौँ।
एकचोटि धुने हो।
हजुर, यो अलिअलि बसेको अब यो राम्रो खपत होस् भनेर, त्यसो गर्दाखेरि अब डह्रो होस् भन्ने खालको सोच भावना सबैको छ।
ओके, हजुर, हो, एकदम एकदम
अनि इन्जिनियरले पनि एकचोटि धुनुपर्छ, साथीभाइ सबैले एकचोटि राम्रो गरेर लाउँ भन्ने खालको।
हो। यो कस्तो राम्रो ठाउँमा पत्ता लाग्यो है यो।
यो पत्तो लगाउने एकजना हाम्रो धरानको चेली हुनुहुन्छ, इन्द्र राईले, एकदम बहिनीले यहाँ चाहिँ राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो।
हजुर, चेली हुनुहुन्छ इन्द्र राई।
ठ्याक्कै राम्रो भयो। उहाँले जब पहिले थाल्नुभयो, पछाडि चाहिँ मैले योमा चाहिँ कट्याउन जाँदाखेरि राम्रै भेटियो।
हो हो, उहाँले यहाँ छ भन्नुभयो, त्यस पछाडि निरन्तर तपाईँ यहीँ हुनुहुन्छ।
हजुर हजुर हजुर, यही अब यसरी नै लाँदै अब माथि पनि छ, यो सबै लाँदाखेरि यो सबै निकाल्दै जाँदाखेरि पुग्सक्ने होला हजुर, जस्तो अनुमान छ।
पुग्छ है। आमा, जे होस् तल महाकालीबाट बोक्नु परेन, महाकालीभन्दा राम्रो अरे यो।
परेन परेन, राम्रो भन्ने कुरो छ। अब हामीले त त्यति थाहा छैन, इन्जिनियरले अब महाकालीको पनि राम्रो छ भन्ने खालको छ।
हो, पक्कै पनि, पक्कै पनि, एकदमै।
हजुर हजुर।
ल हस्, धन्यवाद, धन्यवाद हजुर। ल, उहाँ निरन्तर खटिराख्नु भएको छ दर्शक महानुभावहरू। र यो पक्कै पनि हाम्रो इन्द्र राई नाना दिदी उहाँलाई सम्झाउनु पर्ने हुन्छ। यो बालुवा खानी पत्ता लगाउने नै उहाँ हो। यहाँ बालुवा राम्रो छ भनेर उहाँले भन्नुभयो। त्यस पछाडि उहाँ हाम्रो सर निरन्तर त्यहाँदेखि चाहिँ लो निकाल्नुपर्छ भनेर लागिराख्नु भएको छ। र यो यहाँको बालुवाले करिब करिब हाम्रो उता पारिपट्टिको टावर ठडाउन अनि उतापट्टि डेडमेन लगायतको कामहरूको लागि चाहिँ होइन, ढलाईको कामहरूमा जुन बालुवा आवश्यक थियो त्यो बालुवाहरू यहीँबाट चाहिँ अहिलेसम्म राम्रो क्वालिटीको निस्किएको हुनाले यही प्रयोग गरिरहेको, उपयोग गरिराखेको अवस्था छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, हिजो यो ट्रेनबाट तारेको यो लट्ठा देखिरहेका छौँ। यो लट्ठालाई डेडमेनमा पछि गाड्नको लागि फुलको लट्ठा र अहिले पनि फेरि लट्ठा तार्नको लागि यहाँ तयारी भइरहेको छ दर्शक महानुभावहरू। यसरी पारिबाट यो दायाँपट्टिको टावर हो दर्शक महानुभावहरू। टावर करिब करिब ठडिसकेको अवस्था छ। पारिबाट अब लट्ठा फेरि पनि वारी तार्ने काम हुँदैछ। यो लट्ठा ल्याइएको छ पारिबाट हिजो ट्रेनबाटै तानेर यसरी। र यो लट्ठालाई यतापट्टि यो डेडमेनमा यहाँसम्म चाहिँ लिएर यसरी राखिएको छ होइन। यतापट्टि डेडमेनको लागि तयारी गरिएको अवस्था हो दर्शक महानुभावहरू। पछि यो लट्ठा यो माथि टावर माथिबाट आएर यहीँ जाम हुने हो, त्यसको लागि यो डेडमेन तयार गरिएको अवस्था छ। आज फेरि पनि पारिपट्टिबाट ट्रेनबाट नै लट्ठालाई यता वारी तार्नको लागि त्यता तयारी भइरहेको छ। यता दुईजना हाम्रो श्रमदाता, एकजना मिस्त्री हुनुहुन्छ, एकजना श्रमदाता हुनुहुन्छ। ल आयो आयो आयो, आयो है, आयो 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 आयो। डोरी डोरी चुट्यो, ला डोरी त चुट्यो त। ल उहाँ सर तल जाँदै हुनुहुन्छ त्यो डोरी लिनको लागि।
यता र यता।
त्यहाँ हाँगाले छेकिरहेछ। यो सर के ल्याउनु भएको सर यो तुइनबाट?
यो तिनवटा गिटी ल यो बोल्ट नट बोल्टहरू होइन, अनि सेन्टर हेर्नुको लागि त्यहाँ डोरी पनि पठाउँदै हुनुहुन्थ्यो, तर बिचमा त्यहाँ केही अड्क्यो, केही मिस्टेक भएछ।
हजुर। बिचमा अड्क्यो, डोरी चुट्यो। आज तुइन पनि तार्ने हो आज पनि? ए के अरे तुइनबाट ऊ लट्ठा पनि आज पनि तार्ने हो।
आज लट्ठा तारिन्छ आज पनि। त्यहाँ अलिकति त्यो के भन्छ दुईवटा पिल्लरमा चाहिँ दुईवटा यो एङ्गलहरू जाम गरेर अनि यसको सेन्टर हेरेर अनि ट्रेन आज लट्ठा पनि तार्ने कुरो छ होइन।
हजुर। ओके। श्रमदान कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
एकदम सन्तुष्टि। यो काम गर्ने बानी भएपछि चाहिँ के गरौँ के गरौँ कसो गरौँ होइन, काम नपाए चाहिँ फिटपिटी हुँदो रहेछ होइन।
हजुर। त्यो काम नहुँदाखेरि के गरौँ कसो गरौँ हुन्छ।
फिटपिटी हुन्छ भनौँ न।
हजुर। त्यही त है।
यो सानो दोरी पनि अड्क्यो नि त हौ राजा,
तर
सानो दोरी अब अहिले त्यो तान्नु न, ठुलो मात्रै तान्नु त
त्यो तान्दाखेरि आउँछ कि?
आउँछ होला। यो यसको के अरे सिलाइ चाहिँ जोइन थियो होला यो, त्यसमा त्यो छुट्टिएको जस्तो लाग्यो, नत्र यो त न यो काट्नै पर्ने थियो।
हो हो, यो हाँगा चाहिँ काट्नै पर्ने रहेछ हौ,
साथीहरूले अस्ति यताको रुख मात्रै काट्नुभयो, बन्चरो पनि ठ्याक्कै फेरि भेटियो, तर एकदम बाकुलो क्या, धार नभएको बन्चरो भेटियो भनौँ न।
अप्ठ्यारो छ। हजुर, भेटिएन होला। ए हजुर,
छुट्याइदियो नि,
चुट्यो नि यो। ल आयो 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 आयो,
यो रसीलाई त्यति लामो लगाउनु पर्दैन कि, त्यही थुपार्नुपर्छ, यसै गरेर थुपार्नुपर्छ।
मसिनो धागो पनि छुट्टियो नि।
ल त्यहीँ अड्किरहेछ हौ।
धाउँदा है त्यहाँ अलिकति त्यो भयो।
ल दर्शकबन्धु, आज तुइनबाट फेरि एउटा सामान, एउटा बोरामा सामान आइसकेको छ। यहाँ केही डोरीहरू, त्यहाँ नटबल्टहरू के केहरू छन् होइन, यहाँ आवश्यक पर्ने सामानहरू उहाँहरूले झिक्दै हुनुहुन्छ है त। यो पारीबाट यहाँ प्रसादजीहरू अहिले पनि फेरि तयारी अवस्थामा हुनुहुन्छ, अझै केही सामानहरू उहाँहरूले पठाउने तयारी गरिराख्नु भएको छ।
उताबाट जानु सर, तलै खस्यो, खोलामै खस्यो जानु।
ल फेरि पनि आयो है त। ल
म यो वस्तु लिएर जान्छु।
ल फेरि एउटा सामान आइसकेको छ यसरी।
लट्ठा तान्नु हो भरे।
ए लट्ठा तान्नको लागि हो यो सेतो चाहिँ।
हजुर
ओके ल,
हो त।
अहिले यो डोरी किन यता ल्याइँदैछ यो?
यो हामी यतिखेर हामी सेन्टरिङ गर्दैछौँ होइन। हामीले यतापट्टिको यो दाहिनेपट्टिको होइन, हाम्रो खोला बोक्दाखेरि दायाँतिर र बायाँतिर भनेर छुट्याइ हुन्छ होइन, यहाँ थाकेको छु नि। अनि त्यसपछि पछाडिको हामीले अगाडि चाहिँ यो बायाँपट्टि हामी सिलाइ गरेको छैनौँ। यो सिलाइको लागि हामी यहाँ सेन्टरिङ गर्नु,
जस्तो यो अहिले डोरी चाहिँ किन टाँग्नु भएको भनेको यो?
यो सेन्टरिङ गर्ने हो सर हामी होइन, सेन्टरिङ गर्नुपर्छ। सेन्टरिङ नगऱ्यो भने यो पुल टेढो भयो भने बिग्रिन्छ।
ए सेन्टरिङको लागि अहिले। ओके ल,